जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा। बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, तल हेऱ्यो उस्तै हजुर, माथि हेऱ्यो उस्तै, दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै। के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु। जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा।
रेडियो सगरमाथा सुनेर बसिरहनुभएका श्रोतामा कार्यक्रम जात्रै जात्राको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज पनि जात्रै जात्राको चौथो अङ्क लिएर उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हरेक पटक अलग अलग विषयवस्तुलाई हास्य व्यङ्ग्यको रूपमा प्रस्तुत गर्ने गरेका छौँ। यो कार्यक्रम कुनै व्यक्ति विशेषप्रति लक्षित गरिएको छैन। यदि त्यसो हुन गएको खण्डमा यसलाई एउटा संयोग मात्र मानिनेछ भन्दै आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौँ यो गीतबाट।
गलत हो सब।
होइन, के पारा हो यस्तो? एकैछिन चुप लागेर बस्न नसक्ने मान्छे, कहिले ताल न बेतालका गीत गाउने, कहिले कसैलाई के न के भनेर दिक्क पाइरहने मान्छे, कहिले आफू जस्तो विद्वान कोही छैन, जान्ने सुन्ने कोही छैन भन्दै कसैलाई न कसैलाई जबरजस्ती सम्झाउन थाल्ने मान्छे। अहिले त यहाँ घरको पिँढीमा बसेर पुरपुरोमा हात लगाएर मुख ट्याप्प बन्द गरेर केही पनि बोल्दै नबोल्ने के सोचेर बसिरहेको होला नि बाजे, के सोच्या होला नि बाजेले, के चाहिँ सोच्या रहेछन्? बाटोमा यसरी उभिएर उनले के सोच्या होला भनेर एक्लै फतफताएर उनले के सोच्या भन्ने कुरो मलाई कसरी थाहा हुन्छ र? उहीँ गएर सोध्नु पर्ला, त्यहीँ गएर सोध्नु पर्यो बरु, त्यतैतिर जान्छु बरु। नमस्कार है बाजे, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
होइन, तेरा ती ढ्याब्रे गुच्चा जस्ता आँखाले म यहाँ उखान टुक्का भन्दै हाँसो गर्दै गरेको थियो।
त्यो त देखेन।
उसो भए म यहाँ दोरी गाउँदै छम छमी नाच्दै गरेको देख्यो त।
अह, त्यो पनि देखेन।
उसो भए म यहाँ टेन्डर दिएको उपलक्ष्यमा घरपेटीको घरमा बसेर रमाई रमाई भोज खाएको देखिस्।
अह, फिटिक्कै मेरो आँखाले त्यो पनि देखेन बाजे।
उसो भए के चाहिँ देख्यो त तेरा त्यो गोलबेडाले?
ए, त्यो त उसैलाई गएर सोध्नुपर्छ अनि थाहा हुन्छ,
उसलाई भने कसलाई?
त्यही गोलबेडालाई।
ल, गोलबेडालाई किन सोध्ने नि?
तपाईँ आफैले उसो भए के देख्यो त तेरो ती गोलबेडाले भनेर सोध्नु भयो होइन?
मैले त तेरा गोलबेडा जस्ता आँखाले के देख्यो भनेर पो सोध्या।
ए, मेरा आँखाले त निकै ठुलो पिर परे जस्तो पुरपुरोमा हात लगाएर बसे देख्यो के, तर पुरपुरोमा हात चाहिँ किन लगाएको?
पर्नुसम्मको पिर परेपछि पुरपुरोमा हात नलाएर विदेश भ्रमणमा जाउँ त?
होइन, पिर चाहिँ के को पर्यो नि?
मेरो हजुरबाको पिर पर्यो।
हजुरबाको पिर पर्यो रे।
हो त, आज वार्षिकी हो। कस्तो याद आइरहेछ भने नि मलाई।
कठै बिचरा हजुरबा, आज वर्षिकी पनि भइसकेछ। जान चाहिँ कसरी जानुभयो?
नाइट बस चढेर
कस्तो जवाब हो भने?
जस्तो प्रश्न थियो त्यस्तै जवाफ दियो। होइन, आज वार्षिकी भइसक्यो भन्छु, कति न भ्रमणमै गएको जस्तो कसरी जानुभयो भनेर सोध्छ बा।
ह्यात्तेरिका हो, मेरो भनाइको मतलब नि कसरी बित्नुभयो भनेको नि।
कसरी हुनु नि, बाढीले एकचोटि निकै ठुलो बाढी आयो बुझिस्, जताततै पानी नै पानी, जलमग्नै जलमग्न है, घर खेत बारी सबै बगायो।
ए, हजुरबुवा त्यही बाढीमा बगेर बित्नुभयो?
कहाँ बाढीमा बग्नु, उहाँ त ठुलो पोखरीको बिचमा एउटा रुख थियो, त्यही रुखमा बसिराख्नु भएको रहेछ।
ए, भनेपछि त्यो रुखबाट खस्नुभयो, अनि पानीमा बगेर बित्नुभयो होइन?
होइन नि, गाउँले आइहाले नि। अब पोखरीको बिचको रुखमा हजुरबुवा, यता पोखरीको डिलमा गाउँले।
ए अनि त्यसपछि के भयो त?
के हुनु नि, अब गाउँलेले ल्याएको डोरीमा मजाले यत्रो ठुलो इँटा बाँधे। त्यसपछि त्यो इँटा हजुरबाउतिर बेसकन्न fun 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 घुमाएर फुत्त फाले।
ए भनेपछि त्यो इँटाले हजुरबालाई लाग्यो, अनि उहाँ रुखबाट खस्नुभयो, अनि पानीले डुबाएर मर्नुभयो होइन त?
होइन नि, त्यो डोरी सहितको इँटा त हजुरबाउले च्याप्पै समाइहाले नि।
ए हो र, च्याप्पै समात्नुभयो?
हो त, त्यो च्याप्पै समाते। अनि त्यही डोरीको सहारा लिएर रुखबाट पानीमा झरे। अनि गाउँलेले भए भरको बल ल्याएर हतार हतार डोरी तान्न थाले।
ए ए ए
हजुरबाउले डोरी समातेका छन्, गाउँलेले हजुरबाउलाई पानीबाट निकाल्न डोरी तान्या छन् तान्या छन्, तान्दा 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 पानीको बिचमा आइपुगेपछि फ्याट्ट डोरी छोडिदिए।
हजुर। कसले? गाउँलेले?
होइन नि, हजुरबाउले।
ल, त्यसपछि बाढीले बगायो है?
के को बगाउनु नि, हजुरबाउ त फेरि त्यही रुखमा चढेछन्।
ल, अब फेरि त्यही रुखमा चाहिँ किन चढ्यो नि?
आँपको झोला त्यही रुखमा झुन्डाइराखेका थिए, त्यही लिन बिर्सिएछन्। त्यसैले फेरि फर्केर त्यो रुखमा चढेका।
हे भगवान्, अब त्यो आँप चाहिँ त्यो रुखमा कहाँबाट आयो नि?
त्यही रुखबाट आयो। हजुरबाउ जुन रुखमा बसेका थिए नि, त्यो त आँपकै रुख थियो नि। अब अरू मान्छेहरू नआउन्जेल के गरेर बस्नु भनेर आँप टिप्दै झोलामा पोको पार्दै गरेका थिए क्या।
ए अनि त्यसपछि के भयो त?
त्यसपछि के हुनु नि, अब त्यसपछि फेरि गाउँलेले डोरी फाले, फेरि हजुरबाउले डोरी च्याप्प समाते। अनि गाउँलेले डोरी ताने, हजुरबाउ गाउँलेतिर आउन थाले। डोरी तान्दा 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 बल्ल बल्ल
ए भनेपछि बल्ल बल्ल हजुरबा गाउँलेको सहयोगपछि बाहिर निस्किनु भयो नि त?
के को पानी बाहिर निस्किने हुने। गाउँलेले डोरी तानेर बल्ल बल्ल पोखरीको बिचमा आइपुगेका थिए, फेरि फ्याट्ट डोरी छोडिदिए।
कसले जोडी छाडिदियो? हजुरबाले?
होइन नि, यसपटक त गाउँलेले डोरी छोडिदिए।
लो, किन नि? छुटेको आँप ल्याइसकेका थिए त।
यसपटक गाउँलेको आँपको पोको चाहिँ बिर्सेर आएछन्।
ए भनेपछि यसपटक चाहिँ हजुरबाउ पानीमा बगे।
के को बग्थे, फेरि त्यही रुखमा चढे।
ए
अनि गाउँलेको लागि ठिक्क पारेको पोको पनि बोके। फेरि गाउँलेले डोरी फाले, फेरि हजुरबाउले डोरी समाते, गाउँलेले डोरी ताने, अनि बल्ल बल्ल
ए भनेपछि यसपटक चाहिँ हजुरबा पानी बाहिर आउन सफल हुनुभयो नि त?
के को सफल हुनु नि।
ल
गाउँलेले डोरी तान्दा तान्दै तान्दा तान्दै नजिक नजिक आइपुग्या मात्रै के थिए, हातबाट त फुत्तै फुस्किहाल्यो त।
ल,
त्यसपछि त त्यो बाढीको पानीको वेग सँगसँगै बग्दै बग्दै गयो।
कतै बिचरा साह्रै दुख लाग्यो हजुरबालाई बाढीको पानीले बगाएको खबर सुन्दा त।
अरे हजुरबाउ बगेका होइनन् के?
ए साह्रै दुख लाग्यो हजुरबालाई बाढीको पानीले बगाएको खबर सुन्दा त।
अरे हजुरबाउ बगेका होइनन् के?
ए
हजुरबाउले बोकेको त्यो दुईटा आँपको पोको थियो नि, त्यो चाहिँ हातबाट फुस्किएर बग्यो भने
ए अनि हजुरबा चाहिँ नि त?
हजुरबाउलाई त गाउँले डोरीले तानेर बाहिर बचाइहाल्यो नि।
अनि आज वार्षिकी चाहिँ कसको नि?
हजुरबाउको
अनि हजुरबाउलाई गाउँलेले डोरी तानेर बचाएको भने होइन?
बाढीबाट डोरी तानेर पो गाउँलेले बचाए त। पछि त्यही बाढीको फोहोर पानीले गर्दा हजुरबाउलाई कत्रो खटिरा आयो, अनि उहाँ हस्पिटलमा लगेर अपरेसन नै गर्नुपर्ने भयो।
ए अनि त्यसपछि के भयो त?
अनि त्यसपछि के हुनु नि, डाक्टरले भनेअनुसार हजुरबाउलाई अपरेसन गर्न लगियो।
ए भनेपछि डाक्टरले अपरेसन गर्दा गर्दै हजुरबा बित्नुभयो होइन त?
के को बित्नु नि, 2 दिनपछि ठम ठम घरतिर हिँडिहाले नि।
होइन, बित्न चाहिँ कसरी बित्नु भयो त?
के खालको मान्छे रहेछ यो, हस्पिटलबाट ठम ठम घरतिर हिँडिहाले भन्दैछु, फेरि कसरी मरे हजुरबाउ, कसरी मरे हजुरबाउ भनेर सोधे सोधै गर्छ भाइ। होइन, यो मान्छेलाई मेरो हजुरबाउ मर्न कति हतार भएको
अनि तपाईँ आफैले हजुरबाको वार्षिकी मनाएर भने होइन?
भने हो नि।
अनि मर्दै नमरे मान्छेको वार्षिकी कसरी मनाउनु भयो?
हजुरबाउ मरेर नै वार्षिकी मनाएको हो।
अनि त्यही त कसरी मर्नु भयो तपाईँको हजुरबाउ भने के?
मेरो हजुरबाउ हार्ट एट्याक भएर मरे,
ल कसरी भयो हार्ट एट्याक?
बजार भाउ सुनेर। लौ त भाइ, भेटघाट कथा कविता उखान टुक्का सबै सुनाइहालेँ, तिमीले पनि रमाई रमाई सुनिहाल्यौ होइन?
रमाई रमाई सुने कि रोइ रोइ सुने त्यो त मलाई मात्रै थाहा छ। खुकुरीको उपयोग अचानकलाई थाहा हुन्छ।
होइन, विपक्षीले जस्तो रिसले मुरमुरिएर बरबराएको जस्तो के बरबराएको हो भाइ तिमीले?
ए हजुर, त्यो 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 तपाईँले जे बोल्नुहुन्छ नि एकदम सही बोल्नुहुन्छ भने नि।
अनि के त उसै आइपुगेको छु म यो ठाउँमा। हँ ल भाइ, मैले त्यहाँ चिया बिस्कुट मगाइदिएको छु, त्यो चिया बिस्कुट खानु अनि आफ्नो बाटो लाग्नु है। मेरो यहाँ अरू थुप्रै कामहरू छन् क्या। खै त उहिले आइहाल्छु भन्थ्यो, अझै आइपुगेन।
होइन, को आइपुगेन भन्नुभयो?
छ एउटा, उहिले म 10 मिनटमा आइपुगिहाल्छु भन्थ्यो। मैले तिमीहरूलाई 40 मिनटको कथा सुनाइसकेँ, तर त्यसको 10 मिनट अझै आइपुगेन भने। यी नेपाली यस्ता तालले बढ्दैनन् अगाडि भनेर विद्वानले त्यसै भन्या होइनन् क्या।
यो शब्द कुन विद्वानले भन्ने होला हजुर?
अब यहाँ यस्ता कुरा गर्न सक्ने विद्वान म बाहेक अरू को नै छ र? खै अझै आइपुग्दैनन् त। एउटा पत्रकार अन्तर्वार्ताको लागि आउँछु भन्थ्यो, झन् यहाँ के के भन्ने भनेर कण्ठ पारेर बसिरहेको छु, पत्रकारको हत्तोपत्तो छैन। खै एकचोटि यो झ्याल खोलेर हेर्नु पऱ्यो खै त।
ल ल ल, ए हजुर, त्यो झ्याल नखोल्नुहोस् त,
अच्छा ओ भाइ, त्यहाँ चिया बिस्कुट खाऊ अनि घरतिर जाऊ भन्दैछु, झन् यहाँ आएर त्यो झ्याल नखोल्नुहोस् भन्छ भए। अहिले झ्याल नखोल्नुहोस् भन्छौ, भरे चर्बीको ढोका नलाउनुहोस् भन्लाउ, भोलि भ्रमणमा उद्घाटनमा नजानुहोस् भन्लाउ, अनि के तिमीले जे जे भन्यौ त्यतै मान्दै जानु म? झन् यहाँ अघि नै आइपुग्छु भने पत्रकार नआइपुगेर आफूलाई यहाँ कस्तो टेन्सन भइरहेछ। होइन, कता पुग्यो त्यो पत्रकार?
यतै छ त्यो पत्रकार।
यतै भने खै कता छ त्यो?
यहीँ तपाईँको अगाडि चिया बिस्कुट कुरेर ठिङ्ग उभिरहेछ।
तिमी नै हो त्यो पत्रकार?
हजुर, तपाईँलाई फोन गरेर आउने पत्रकार मै नै हुँ।
ए अनि किन ढिलो गरे अनि?
ल झन् अघि नै आइकन तपाईँको 40 मिनटको प्रवचन सकिएको पनि यत्रो बेर भइसक्यो, अझै किन ढिलो गरे भन्नुहुन्छ हजुर?
हे तेरी, मैले किन ढिलो आएको भने होइन के, मैले त मलाई भेट्न आउने पत्रकार तिमी नै हौ भनेर किन नभन्या भनेर भनेको।
ल कसरी भन्नु हजुर, तपाईँको कथा सुन्दा सुन्दै समय बितिगयो।
भनेपछि तिमी पत्रकार,
अघिदेखि त्यही भन्दैछु।
अनि कुन टेलिभिजनबाट आएको?
यो खोताल खाताल नेपालको सेटेलाइट टेलिभिजनबाट हाम्रो टेलिभिजन विश्वभर जुनसुकै कुनाबाट पनि हेर्न सकिन्छ।
ए अनि खै त क्यामेरा स्यामेरा केही पनि देखिँदैन त, खै कहाँ छ क्यामेरा?
यी यहाँ छ ब्यागमा क्यामेरा।
ओहो, कति सानो क्यामेरा हो यो।
चिज सानो भए पनि काम चाहिँ निकै ठुलो गर्छ यसले।
ल ल ल, अनि त्यो अन्तर्वार्ताको काम चाहिँ सुरु गरिहालौँ हो कि?
हुन्छ हुन्छ हजुर, सुरु गरिहालौँ। ए भाइ, ल यो क्यामेरा रेडी गरिहाल त। हो हो हो, अँ ए हजुर, ल अन्तर्वार्ता सुरु गरौँ है त।
ल ल ल, सुरु गरिहालौँ। ल, मलाई तिमीले सोध्नुपर्ने प्रश्न सोधिहाल ल।
आजकल के गर्दै हुनुहुन्छ?
वाह वाह वाह, एकदम सही प्रश्न सोध्नुभयो। आजकल म त्यही काम गर्दैछु जुन कामको लागि विश्वासका साथ मलाई छानेर रोजेर यो ठाउँमा पठाएका छन्, र हिजो पनि त्यही काममा थिएँ, आज पनि त्यही काममा छु, भोलि पनि निरन्तर म त्यही काममा लागिरहनेछु।
काम चाहिँ के भन्नुभयो? सम्पत्ति जोड्ने काम होइन?
राम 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 राम, कस्तो कुरा गर्नुहुन्छ यो पत्रकार भाइ। जति बेलादेखि म यो क्षेत्रमा आएँ त्यति बेलादेखि नै देश र जनताको सेवामा लागेँ, आज पनि लागेको छु, भोलि पनि यही जनता र देशको सेवामा लाग्नेछु।
जबसम्म म यो धरतीमा बाँचिरहन्छु तबसम्म देश र जनताको सेवामा लागिरहनेछु।
तर तपाईँले यो क्षेत्रमा लागेर थुप्रै सम्पत्ति कमाउनु भएको छ भन्ने आरोप लागेको छ नि।
यो चाहिँ गलत आरोप हो, मेरो सम्पत्ति नै छैन।
सम्पत्ति नै छैन भनेर यत्रो घर, गाडी, सुख सुविधा चाहिँ कसरी आयो त?
अब पहिलो कुरो त यो घर मेरो होइन, यो घर त मेरो श्रीमतीको घर हो। नपत्याए गएर हेर्नुहोस्, अझै पनि यो घरको लाल पूर्जामा मेरो श्रीमतीको नै नाम छ।
यसको मतलब त्यो घर तपाईँलाई दाइजोमा आएको होइन त?
दाइजोको नाम नलिनुहोस् पत्रकार भाइ। यो देशमा सबैभन्दा बढी दाइजोको विरोधमा निरन्तर लाग्ने व्यक्ति म नै हुँ। न त म अरूलाई दाइजो लिन दिन्छु, न त म आफू दाइजो लिन्छु।
तपाईँले त्यसो भनिराख्दा घर त दाइजोमा आएको रहेछ।
घर दाइजोमा आए पनि मैले लिएको छैन। तपाईँलाई भनिहालेँ नि, गएर हेर्नुहोस्, त्यो घरको लाल पूर्जामा श्रीमतीको नाम छ। यदि मैले दाइजो लिएको भए लाल पूर्जामा मेरो नाम हुँदैन थियो।
अनि तपाईँले चढ्नु भएको त्यो गाडी त तपाईँकै होला नि।
त्यो गाडी पनि कहाँ मैले किनेको हो र? त्यो गाडी त उपहार दिएको हो,
त्यत्रो 40-40 लाख पर्ने गाडी कसले दियो तपाईँलाई उपहार?
मलाई होइन, मेरो श्रीमतीलाई दिएको हो।
कसले र किन दियो यो भन्नुस्।
मेरो सालोले श्रीमतीको जन्मदिनमा उपहार दिएको हो त्यो गाडी।
मतलब त्यो पनि दाइजो नै हो।
फेरि दाइजो भन्नुभयो। यो दाइजो होइन, श्रीमतीको उपहार हो। उपहार कसरी दाइजो हुन्छ?
तर तपाईँले पेश गर्नुभएको सम्पत्ति विवरणमा तपाईँले आफूसँग केही पनि नभएको एउटा घर, एउटा गाडी र 2 तोला सुन सबै दाइजोमा आएको भनेर भन्नुभएको छ। यता अन्तर्वार्तामा चाहिँ दाइजोको विरोधी हुँ भन्नुहुन्छ, दाइजो लिएकै छैन भन्नुहुन्छ।
फेरि घुमिफिरी सिंहदरबार भने जस्तो घुमिफिरी त्यही दाइजोमै पुग्नुहुन्छ भए तपाईँ त। होइन ए भाइ, मैले दाइजो लिएको छैन भन्दा पनि तपाईँको आँखा त्यही दाइजोमै किन गएर टाँसिएको हो?
मेरो आँखा होइन, जनताको आँखा हो। जनता जान्न चाहन्छन्।
आफू यहाँ बसेर प्रश्न सोध्ने अनि भन्ने बेला चाहिँ जनताको आँखा हो, जनता जान्न चाहन्छन् भन्ने।
तपाईँहरूले नै सिकाएको हो त नि।
होइन, हामीले के सिकायौँ?
गर्ने बेलामा आफू खुसी गर्ने, जनताको चाहना हो यो भन्ने।
तपाईँको फोन आयो, उहाँ फोन उठाउनुहोस्।
एकैछिन है त। हेलो, के रे, मेरो कार्यक्रम बन्द भयो रे? किन? जथाभावी प्रश्न सोधे रे मैले, अबदेखि कार्यक्रम नबनाउने रे? हँ,
के भयो भाइ?
मैले तपाईँको सम्पत्तिको बारेमा सोधे भनेर मेरो कार्यक्रम बन्द गरिदिए।
अब त्यो त तपाईँहरूको टेलिभिजनको आन्तरिक कुरा हो।
ए हजुर, तपाईँले एउटा सहयोग गरिदिनु पर्यो।
कस्तो सहयोग गरिदिनु पर्यो? तपाईँको कार्यक्रम फेरि सञ्चालन गराइदिनु पर्यो?
होइन हजुर, मेरो बिहे गराइदिनु पर्यो।
हाँ, बिहे गराइदिनु पर्यो रे?
हो हजुर, तपाईँको ससुराली धेरै सम्पन्न हुनुहुँदो रहेछ, सम्पत्ति धेरै दिनुहुँदो रहेछ, तपाईँको सालीसँग मेरो बिहे गराइदिनु पर्यो।
हाँ,
अँ।
नगदे दुःख दिन सके प्रभु तिमीले।
तपाईँ सुन्दै हुनुहुन्थ्यो कार्यक्रम जात्रै जात्राको चौथो अङ्क। यसका कलाकारहरू हुनुहुन्थ्यो समन्ता आचार्य र निरजराज सुवेदी। यस कार्यक्रमका लेखक निर्देशक हुनुहुन्थ्यो निरजराज सुवेदी। हस्त, अर्को हप्ता नयाँ नयाँ र रमाइला विषयवस्तुको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। रेडियो सगरमाथा सुन्दै गर्नुहोला।